बाँच्न चाहन्छु, त्यसैले सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
भविष्यमा राम्रो शिक्षिका बनेर सेवा गर्ने लक्ष्य बोकेकी शान्ति राई उपचार खर्च अभावमा घर बस्न बाध्य भएकी छिन्। उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्से नयाँबस्तीकी 21 वर्षीय शान्ति आफूलाई लागेको रक्त अल्पता अर्थात् बोनम्यारो उपचार खर्च अभावमा घर बस्न बाध्य भएकी हुन्। बिरामी भएपछि काम गर्न र धेरै हिँडडुल गर्न नसक्ने उनी गरिबीका कारण उपचार खर्च अभावमा पीडा सहेर घरमै बसिरहेकी छिन्।
डक्टरले चाहिँ यो चाहिँ ठुलै रोग हो अनि धेरै खर्च लाग्न सक्छ भन्नुभएको छ। त्यसको लागि बोन म्यारो ट्रान्सप्लान्ट गर्दा निको हुने सम्भावना हुन्छ भन्नुभएको छ डक्टरले। बाबाहरूले त अहिलेसम्म धेरै नै खर्च गरिसक्नुभयो मेरो लागि। जग्गाहरू बेचेर पनि खर्च गर्नुभयो। अहिलेसम्म त्यस्तै 12-13 लाख त खर्च भइसक्यो र पनि अहिले पनि जसरी भए पनि अब बचाउँछु भनेर लाग्नु भएको लागि गर्नुभएको छ। म चाहिँ अहिले मलाई सबैले सहयोग गरेर अब निको बनाउनु भयो भने चाहिँ म चाहिँ भविष्यमा गएर एउटा शिक्षक बन्ने छु जस्तो लाग्छ। अनि
जिल्लादेखि देशका धेरै अस्पतालहरूमा चेकजाँच गरे पनि काठमाडौँको टिचिङ अस्पतालले उनको रोग पत्ता लगायो। लामो समयसम्म रोग पत्ता लगाउन चेकजाँच तथा अस्पतालहरू धाउँदा घरबाट धान्न सक्ने खर्च सकियो। घरको जेथामेथाबाट करिब 13 लाख खर्चपछि पत्ता लागेको कडा रोग रक्त अल्पता अर्थात् बोनम्यारो फेर्नुपर्ने अवस्थामा खर्चको चरम अभावले अन्तत शान्तिलाई घर बस्न बाध्य बनायो। चिकित्सकले परामर्श दिए अनुसार बोनम्यारो फेर्न भारतमा करिब 25 लाख खर्च हुने बाबु डिकबहादुर राई बताउँछन्। उनका अनुसार अन्य विविध खर्चको हिसाब गर्ने हो भने थप 15 लाख बढी लाग्ने अनुमान छ। सम्पत्तिको नाममा एक झुपडी मात्र रहेको उनको घर परिवारलाई यतिका खर्च जुटाउन कल्पनाभन्दा बाहिरको कुरा देखिन्छ।
2075 साल असार पहिलो हप्तादेखि मेरो छोरी बिरामी भएको छ। अनि यसरी चाहिँ नि बिरामी हुँदा थुप्रै हस्पिटलतिर उपचारको लागि हामीले लग्यौँ। लास्टमा आएर चाहिँ नि टिचिङ हस्पिटलमा लगेर बिरामीको बारेमा के रोग हो भनेर पत्ता लगाउनको लागि थुप्रै ल्याबहरू चाहिँ नि हामीले नेपालमा नभएको उसमा बाहिर इन्डियातिर पनि पठायौँ। अन्तिममा गएर चाहिँ नि मेरो छोरीलाई चाहिँ एप्लास्टिक एनिमिया बोनमेरोको रोग लागेको रहेछ। अन्तिममा आएर अहिले डक्टरले भन्नुभएको छ यो बिरामीलाई चाहिँ मात्र दुईवटा विकल्प हो उपचार गर्ने विधि, एउटा बोनमेरो प्रत्यारोपण अथवा ट्रान्सप्लान्ट, अर्को एटिजी हो। जसको बोनमेरो ट्रान्सप्लान्टको लागि चाहिँ नेपालमा हुँदैन, भए पनि यो दिगो किसिमको हुँदैन, भर पर्दो छैन। त्यसले गर्दा इन्डिया जानुपर्छ। इन्डिया जानको निम्ति अब कमसेकम पनि त्यहाँनिर 25-30 लाखको आवश्यक पर्छ भन्नुभएको छ। 25-30 लाखको लागि मसँग भएको पैसा सबै 12-13 लाख रुपियाँ चाहिँ मैले सिध्याएँ। बाँकी रहेको अरू चाहिँ मसँग नभएको कारणले अब साथीहरूसँग चाहिँ नि सरसल्लाह गरेर सहयोगको हामीले अपिल गरेका छौँ। यसको लागि नेपाली दिदी दाजुभाइ दिदीबहिनीहरू जति देशमा हुने अथवा बाहिर विदेशमा हुने हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि जति सक्नुहुन्छ सहयोगको लागि म अनुरोध गर्दछु र मेरो छोरीलाई चाहिँ नि मैले बचाउन चाहन्छु।
कक्षा 12 मा अध्ययनरत उनी उच्च मनोबलका साथ सकेको घरधन्दा र पढ्ने काम गरिरहेकी छिन्। यता परिवार छोरीको जीवन बचाउन सहयोगी मनहरू समक्ष हात फैलाइरहेका छन्। सहयोगी हातहरूको खोजीमा परिवार मात्र लागेका छैनन्। गाउँका समाजसेवी तथा अगुवाहरूले शान्ति राई बचाउ अभियान समिति गठन गरी सहयोग अभियान सुरु गरेका।
शान्ति बचाउ अभियानको अध्यक्षको हिसाबले पुनः यहाँलाई सबैलाई मेरो सेवा नमस्कार हो। म यहाँहरूसँग के जानकारी गराउन चाहन्छु भने शान्तिको एउटा जुन बाँच्ने इच्छा छ, जो शान्ति एउटा 20-21 वर्षको बहिनी उसलाई अहिले बोनमेरो भन्ने एउटा बोनमेरो ट्रान्सप्लान्ट गर्नुपर्ने कारणले ऊ एउटा बेडमा छटपटाइरहेकी छिन्। शान्ति अहिले हस्पिटलबाट हामीले डिस्चार्ज गरेर राखिरहेको छौँ। पैसाको अभावले गर्दा, रकमको अभावले गर्दाखेरि हामी यथाशक्य चाँडो यो रकम जम्मा भइसकेपछि उनलाई फेरि चाहिँ प्रोसेसले अगाडि बढाउने हामीले सरसल्लाह गरेको छौँ। त्यही भएको कारणले शान्ति बचाउनको लागि यहाँहरूको सबैको सरसहयोग, आर्थिक सहयोग, विशेष चाहिँ आर्थिक सहयोग भएको हिसाबले म यो शान्ति बचाउ अभियानको अध्यक्षको हिसाबले यहाँहरूलाई पुनः शान्ति बचाउनको लागि यहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा भरोसाको साथ यहाँहरूप्रति आभारी छु।
अहिले घरको नाजुक आर्थिक अवस्था र आफ्नो उपचार खर्च जुट्ने हो या होइन भन्ने कुराले उनलाई पिरोलिरहेको छ। उनको अबको एक महिनाभित्रमा खर्च जुटाएर बोनम्यारो फेर्न डाक्टरको सल्लाह छ, तर एक महिनाभित्र त्यतिका धेरै खर्च कसरी जुटाउने भन्ने परिवारलाई चिन्ता छ।
नमस्कार।
कुनै पनि हालतमा छोरीको उपचार गराउने भन्दै सहयोग सङ्कलनमा जुटेका परिवारको सबैसँग सहयोगको अपिल छ। अब शिक्षिका बनेर देशको सेवा गर्ने शान्तिको सपना सफल पारौँ या नपारौँ, सफल पारौँ या नपारौँ, प्रश्न निरन्तर सबैलाई तेर्सिरहेको छ। प्रश्न सबैलाई तेर्सिरहेको छ। प्रश्न सबैलाई तेर्सिरहेको छ। प्रश्न सबैलाई तेर्सिरहेको छ।